इक्जाम्पल नम्बर 1 को है, पेज नम्बर 52 को इक्जाम्पल नम्बर 1 को एकदम सजिलो छ। यो मैले एउटा इक्जाम्पल गरेर एक्सर्साइज गरिदिन्छु है। अब यो के भनेछ क्वेसनमा, find the sum to n term of the series whose nth term is यति। अब यहाँ n term दिएको छ है, यहाँ लेख्ने सोलुसन here. अब तपाईले गिभेनमा nth term दिएछ है, nth term जसलाई हामी nth term निकाल्छौँ अन्तिमको नियम, त्यसलाई tn ले डिनोट गरिन्छ। Last term, nth term, last term. अब त्यो हामीलाई दियो, कति दियो, 2n minus 1 अनि n plus 2। अब tn कति भयो, अब यसलाई हामीले मल्टिप्लाई गर्ने हो। यो एकचोटि यसमा हुन्छ, अर्को यसमा हुन्छ, अथवा यसलाई सिम्प्लिफाई गरेर लेख्दाखेरि सरल तरिकाले 2n यतिमा गर्ने, n plus 2, यो माइनसको यहाँ माइनस लेख्ने, 1 को 1 लेख्ने, ब्राकेट लगाउने, यो फेरि n plus 2, यसरी तपाईहरू गुणन गर्न सक्नुहुन्छ। अब यसलाई मल्टिप्लाई गर्ने, 2n लाई यसमा भनेको 2n square हुन्छ, प्लस 2 2 जा 4n हुन्छ, माइनस, अब माइनस प्लस यहाँ हुन्छ माइनस, माइनसको n, minus plus माइनसको 2। अब यसलाई सिम्प्लिफाई गर्ने, 2n square यहाँबाट 4n minus n भनेको कति, प्लस है, प्लसको ठुलो छ, त्यही भएर प्लस 3n minus 2, यति हाम्रो आयो tn। अब यसलाई यो nth टर्मलाई tn मान्ने, अब यसको सम निकाल्ने, सम भनेको हामीले sn ले डिनोट गरिन्छ। अब यस्तोमा हामीले यो पनि समेसनको साइन हो र यो लास्ट टर्म सबैलाई के गरिदिने, जोडिदिने हो। यसैलाई हामीले जोड्यो भने सबैको भ्यालु आउने गर्छ। अब यसलाई यतिको भ्यालु कति छ यहाँ दिएको छ, पुट गर्ने समेसन, अब यो भ्यालु पुट गर्ने 2n square plus 3n minus 2, ठिक छ। अब यसलाई पुट गर्ने, अब यो पुट गरिसकेपछि यो समेसन सबैमा गर्ने है। अब यहाँ के हुन्छ, समेसन यो 2 लाई मैले बाहिर लेखेँ, n square प्लसको प्लस लेखेँ, 3 लाई समेसनभन्दा अगाडि लेख्छु, समेसन n minus, अब यो 2 भनेको समेसन यहाँ केही भएन भने 1 आउने हो। अब हामीले सूत्र पढ्यौँ, पार्ट 2 मा मैले सूत्र लेखिदिएछु, जसरी एस एन को जुन चाहिँ के त स्क्वायर नम्बरमा छ है, स्क्वायर नम्बरमा जसरी 1 को स्क्वायर प्लस 2 को square plus 3 square dot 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 plus अन्तिममा आउँछ एन स्क्वायरको सूत्र कति हो भने यो सबै कसको सूत्र लेख्ने, यो सूत्र है। अब यसको ठाउँमा म सूत्र लेख्छु 2 फार्मुला हामीलाई थाहा छ 2। अब यो सूत्र के हो, 2n, अब यो 2 को 2 लेखियो, यतिको कति हो n n plus 1, फेरि 2n plus 1 by 6 हो। अब यो प्लसको प्लस लेखे, अनि यो 3 को 3 लेखे, फेरि यो समेसन n, यो भनेको 1 plus 2 plus 3 plus dot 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 plus n सम्म जुन हामीले सूत्र लेख्यौँ n n plus 1 by 2, यो लेख्ने n n plus 1 by 2।
माइनस 2 को, अब यो समेसन 1 छ भने यसको ठाउँमा हामीले n लेख्ने, यसको ठाउँमा n लेख्ने। अब यसलाई हामीले सिम्प्लिफाई गर्ने, सरल करा गर्ने। अब यसलाई यहाँ तपाईले काट्न पनि सक्नुहुन्छ अथवा नकाटेर पनि भयो। अब म नकाटिकन यो र यो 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 सबै के लिन्छु, एलसिएम लिन्छु। अब यो के भयो 2, यो n को n, n plus 1, अब यो 2 n plus 1। अब यहाँ 2 छ, 2 3 जा 6 टाइम, यानि कि 2 मा मैले 3 ले मल्टिप्लाई गर्छु बल्ल कतिको इक्वल हुन्छ 6, भनेको यो 3 ले अब यहाँ माथि यो प्लसको प्लस, यो 3 को 3 र यो 3 आएर यहाँ मल्टिप्लाई गर्छ n n plus 1, यो 2 को यहाँ छ माइनस, अब यसको तल 1 छ, 1 ले कति पटक गर्छ 6 पटक गर्छ, बल्ल 6 हुन्छ भने यो 2 n into 6 हुन्छ। अब म यहाँ माथि लेख्छु, यति भयो सार्ने। माथिको मैले मेटेँ। यसलाई सिम्प्लिफाई गर्ने, यहाँ म लेख्छु र हेर्ने यहाँ यो 2n, यहाँबाट पनि 2n, 2n common झिक्न सकिन्छ, त्यो 9, 2n common आउन्न, n n र n common आउँछ है। ल अब म लिन्छु n मैले कमन लिएँ र 6 त सबैको तल छ। अब म यहाँ ब्राकेट ताने, अब यो n भनेको एउटा बाहिर झिकेँ भने कति बच्यो 2 n plus 1, 2 n plus 1 plus यो कति भयो 3 3 जा 9, n n त बाहिर गयो, n plus 1 minus 6 2 जा 12, 6 दुना 12, n बाहिर गयो है। भयो यति। यो स्टेप मैले लेखेँ। अब यसलाई सिम्प्लिफाई गर्ने, n by 6, अब यो हुन्छ 2 2 2, यानि कि 2 2 जा 4 n square, 2 2 2 भनेको 2 n, 2 छ फेरि प्लस 2 2 जा 4 n plus 2 plus 9 n plus 9 minus 12, 4 n square भयो। यो र यो कति भयो 15, 15 छ, 15 n भयो र यो र यो कति भयो यहाँ छ 9 2 11 12, यानि कि 1 भयो। अब योबाट बढी हामीले सिम्प्लिफाई गर्न सकिँदैन, त्यही भएर यसको जुन यो हाम्रो टर्म थियो यसको समेसन के भयो n by 6, therefore 4n square plus 15n minus 1, यही हाम्रो के भयो एन्सर भयो।